नमस्कार, म अर्जुन ज्ञवाली। कहिले जेठ 15 गते राजाको गद्दीरोहण भन्छ हुँदैछ भन्नेहरू र कहिले असारभित्र राजाको गद्दी आरोहण हुँदैछ भन्नेहरू र कतिपय त यस्ता प्रोफेसरहरू पनि देखिए, यस्ता पत्रकारहरू पनि देखिए, यस्ता अभियन्ताहरू पनि देखिए। यदि भोलि माइतीघरबाट जनताको जुलुससहित राजा नारायण भित्र प्रवेश गरिसकेपछि जति बेला सेनाले सलाम ठोक्छ त्यति बेला बल्ल अन्य राजनीतिक दलहरूले पनि चेत खान्छन् भनेर सन्देश दिने र भविष्यवाणी गर्नेहरू यो फेरि ऐरे गैरेले गरेका होइनन्, सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले। र अब हैन निश्चित रूपमा नेपालमा राजतन्त्र पुनर्स्थापना भयो भन्नेहरू यति बेला सेलाएका छन्, हैन, तिनका मुखहरू मन्द भएका छन्। बाटोमा हिँड्दा पनि यसरी राजनीतिक विषयमा हल्का टिप्पणी गर्नु हुँदैन भनेर भन्नेहरूलाई सँग उनीहरू लाज मानेर सकेसम्म किनाराबाट हिँड्न खोज्छन्। यति बेला वास्तवमा यो आन्दोलन कसरी उठ्यो र यो आन्दोलन किन बन्द भयो, यो आम विशेषतः म यो राणा लिगेसीको चाहिँ भन्दैन, पृथ्वीनारायण शाह बहादुर शाह लिगेसी र नेपाल एकीकरणको लिगेसीको राज संस्था चाहने पङ्क्तिले र नेपाल एकीकरणको लिगेसीको समन्वयात्मक आध्यात्मिकवाद त्यो किसिमको आध्यात्मिक राष्ट्र चाहनेहरूले, नाथान्त परम्परा अनुसारको आध्यात्मिक राष्ट्र चाहनेहरूले, यो हिन्दू गणतन्त्र, हिन्दू राज्य, संवैधानिक राजतन्त्र, बेबी किङ यो चाहनेहरूले होइन, वास्तविक एकीकरणका पक्षधरहरूले। यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको के बुझ्न जरुरी छ भने यो कथित, मैले यसलाई कथित शब्द ल्याएँ, राजावादी आन्दोलनमा जो पात्रहरू थिए, म जस्तो अब दुर्गा प्रसाईजीको विषयमा म यो विषयमा टिप्पणी गर्दिनँ, किनभने यो पृष्ठभूमि पनि खोज्ने हो भने त कुनै कुनै पार्टीबाट नआएका कोही पनि छैन, होइन, सबै छन्, होइन। अब फेरि माओवादी भनेको त्यही हो जो स्पेसल नेपाली सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको पङ्क्ति हो, त्योभन्दा बाहिरको पङ्क्ति त माओवादी त होइन, होइन। सबै राजतन्त्र विरोधीहरू थिए मैदानमा, होइन, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीका नाममा होस् या राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नाममा होस्। अपवाद यसमा केशरबहादुर विष्टजीलाई नजोडौँ, किनभने उहाँले विवादास्पद अभिव्यक्ति, एजेन्डागत रूपमा उहाँले विवादास्पद कुरा, उहाँको हिजोको पृष्ठभूमि जे जस्तो भए पनि, मैले अघि नै भने हिजोका पृष्ठभूमि अब सबैका खोज्दै जाने हो भने कसैको पनि काहीँ न काहीँ चाहिँ जोडिएकै हुन्छ। उहाँले वर्तमान समयमा अर्थात् राज संस्था पुनर्स्थापनाको अभियान आन्दोलनमा उभिँदा उहाँले पृथ्वी पथ र संवैधानिक राजतन्त्र यो दुईटा बाहेक उहाँले अन्य कुरा बोल्नु भएको छैन। त्यसले उहाँ कहीँ पनि विवादास्पद कुरा नबोलेको हुनाले मैले हो भने मैले उहाँको विगतको पृष्ठभूमि फेरि कोट्याइनँ, एजेन्डामा विवादास्पद कुरा उहाँ नबोलेको हुनाले यस विषयमा उहाँलाई यहाँनिर उहाँले इमान्दारीपूर्वक लागेको देखिन्छ, किनभने विवादास्पद अभिव्यक्ति त उहाँले त्यहाँ दिनुभएको त छैन, अनि उहाँले बेबी किङ पनि भन्नुभएको छैन, उहाँले कल्चरल किङ पनि भन्नुभएको छैन। अहिलेको अवस्थामा राष्ट्रको मार्गदर्शन स्वयं राजा नै पृथ्वी पथ बोलेपछि अथवा गोरक्षवाणी नै हो, अन्यत्र जानु परेन, पृथ्वी पथ नै भयो र संवैधानिक राजा है। त्यो पृथ्वी पथको जगमा पार्टी सिस्टम भन्नुभयो उहाँले जस्तो है। आज पार्टी सिस्टम त चिनमा पनि छ, 6वटा पार्टी छन्, रुसमा पनि 9वटा पार्टी छन्, च्याक्का पार्टी छ, उपस्थिति छ। जस्तो रुसमा पनि 6वटा पार्टी छन्, अलेक्जेन्डर दुगिनको छुट्टै पार्टी छ, जो फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता हुनुहुन्छ, त्यो के भन्दा राष्ट्रिय जगमा, त्यो देशको राष्ट्रिय जगमा, पृथ्वीपथको जगमा संवैधानिक राजा हो। उहाँले त्योभन्दा बाहिर, एजेन्डाभन्दा बाहिर कुनै पनि अभिव्यक्ति दिनुभएको छैन। त्यसलाई हामीले हेर्दा एजेन्डामा हेर्ने हो, व्यक्तिलाई हेर्ने होइन। एजेन्डामा कहाँ बोलेको छ, व्यक्तिले चर्को कुरा के उठाएको छ, त्यो कुरा हामीले तपाईँको चाहिँ हेर्दैनौँ होइन। हामीले एजेन्डामा को कहाँ उभिएको छ त्यो कुरालाई हामीले गहिराइपूर्वक हेरेका छौँ। तथापि यो आन्दोलन एकाएक है देख्दा त उहाँहरूको ब्यानर त राजाको ब्यानर रह्यो, फेरि नरिसाउनु होला केशरबहादुरजी लगायत तपाईँहरू नरिसाउनु होला। नेपालमा वास्तविक राजतन्त्रवादी दुईटा नेतृत्व मात्रै हो जो राष्ट्रपति भवनमा कुचेनन्। कति याद गर्नुभएको छ, जस्तो कुलबहादुर गुरुङ जस्ता फटा हुन्। हुन त्यो अहिले हाम्रो गोविन्दराजजीहरूले यो कुलबहादुर गुरुङलाई बोकेर लिएर गएर त्यो हस्ताक्षर गर्ने 9 जना छन् नि, ती 9 जना नम्बर 1 काङ्ग्रेसका फटाहरू हुन्। अब कसरी फटा भन्नुभयो भन्नु होला, म यसको जवाब दिन्छु। संविधान सभाबाट राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि तपाईँ प्रष्ट मान्छेसँग डराउनु पर्दैन, शेरबहादुरसँग डराउनु पर्दैन, तपाईँ प्रष्ट हुनुहुने। सबभन्दा डर कुलबहादुर गुरुङ जस्ता फटा र युवराज घिमिरे जस्ता पत्रकार र देवप्रकाश त्रिपाठी जस्ता पत्रकारसँग डराउनुहोस् तपाईँहरू, जो छदम भेषमा आएका छन्। म किन भन्दैछु भने, किन कुलबहादुर गुरुङ फटा, कुलबहादुर गुरुङलाई अगाडि लाएर त हस्ताक्षर गर्ने 9 जना काङ्ग्रेस, अनि दिने फेरि बेबी किङको कुरा। पहिलो संविधान सभाबाट गणतन्त्र घोषणा गर्ने ज्येष्ठ सदस्यको रूपमा कुलबहादुर गुरुङ हुन्। कति याद गर्नुभएको छ तपाईँहरूले? किनभने 64 सालमा जन्मेको युवा त अहिले त 18 वर्ष भएको छ, उसले त गणतन्त्र घोषणा त देखाएको छैन नि। 60 सालमा जन्मेको युवा त 4 वर्ष थियो, उसलाई त के थाहा थियो 64 सालको 4 वर्षको बच्चालाई त 22 वर्ष भएको छ होइन। अहिलेको 24-25 वर्षको युवाले त त्यो कुरा त हेक्का राखेको छैन नि, हामीले त याद गर। तर त्यही पार्टीका कृष्णप्रसाद भट्टराई गणतन्त्रमा काङ्ग्रेस जाने निर्णय भइसकेपछि उहाँले पार्टी नै परित्याग गर्नुभयो। यदि कुलबहादुर गुरुङ या अहिलेका यी 9 जना सैद्धान्तिक मान्छे हुन्थ्यो भने त त्यति बेला पार्टी परित्याग गरेर अलग्गै बस्न्थे नि यिनीहरू। र राष्ट्रपति भवनमा नटेकेको दुईटा हो, एकजना डाक्टर केशरजङ रायमाझी र एकजना कृष्णप्रसाद भट्टराई। यो बाहेक, यो विचारधारात्मक बाहेक अहिले सडकमा उत्रिएको राजावादी आवरणको कोही पनि राजावादी होइन। यो देशी विदेशी इन्डो अमेरिकी क्याम्पले चलाएका। म साधारण समर्थकलाई भन्दिनँ, त्यहाँ हाम्रो प्रतीक जोशी भाइ जस्ताहरू हुनुहुन्छ, म सम्मान गर्छु उहाँहरू जस्तालाई, उहाँहरूको बुझाइ, उहाँहरूको बुझाइको लेभल होइन। जस्तो केशरबहादुरजी पनि विवादास्पद कुरा बोल्नु भएको छैन, म तपाईँलाई सम्मानै गर्छु। एउटा पुरानो अब सूर्यबहादुर थापा, राजेश्वर देवकोटा, रविन्द्रनाथ शर्मा, कीर्तेन्दु विष्ट जस्ता नेताहरू पछिको अलिकति बुझाइ परिपक्व भएको तपाईँ हो। तथापि तपाईँको बुबाको एजेन्डा डोरबहादुर विष्टको नेपाल विरोधी हो, पश्चिमा नै हो होइन, किनभने त्यो योगी नारायणनाथको लाइनको विरोधी हो। सबभन्दा बढी तपाईँको बुबाको भाग्यवाद भन्ने पुस्तक माओवादीले बोके, यो याद गर्नुहोला। सबभन्दा बढी प्रचार गर्ने माओवादीहरू हुन्। अझ त्यसमा पनि यो एकजना लिम्बुवान है खम्बुवान भनेर बोक्ने हाम्रो पछि त उहाँलाई प्रेस काउन्सिलको अध्यक्ष पनि बनाएको, उसमा पछि अदालतले उहाँलाई नहुने भनेर फैसला गर्यो। जस्तो भवानी बरालहरू सबभन्दा बढी बोक्छन् होइन, सबभन्दा बढी तपाईँको बुबाको पुस्तक पश्चिमाहरूले प्रोपागन्डा गरिदिएका हुन्, यो चाहिँ बुझिराख्नु होला केशरबहादुरजीले। तर म बुबासँग तपाईँलाई चाहिँ जोड्दैन, किनभने हिरण्यकश्यपको छोरा प्रहलाद पनि त थिए नि। हिरण्यकश्यप एकदम राक्षस थिए, प्रहलाद एकदम भक्त थिए होइन। अब कोख त हिरण्यकश्यपकै कोखबाट जन्मेका थिए नि त। त हाम्रो के भन्दा वैदिक इतिहास, पौराणिक इतिहास त यो पनि त छ नि। त्यसले मैले तपाईँलाई डोरबहादुर विष्टको कोणबाट पछिल्लो चरणमा हेरेको छैन है, किनभने हामीले एजेन्डाका आधारमा हेर्छौँ, हामीले नाराका आधारमा हेर्दैनौँ। त्यसकारण यो राजतन्त्रवादी आन्दोलन जसले राजतन्त्र अन्त्य गर्न भूमिका निभाएका थिए, जस्तो प्रज्वल शमशेर जबरा दरबार हत्याकाण्डको समयका प्रधान सेनापति, प्यारजङ थापा 62-63 को आन्दोलनको समयका प्रधान सेनापति, कमल थापा 62-63 को आन्दोलनको समयका गृहमन्त्री होइन। यो जो पंक्ति नेपालमा राजतन्त्र समाप्त गर्न भूमिका निभाएको थियो, जस्तो राजाका मुख्य सचिव पशुपति भक्त महर्जन, हैन। जस्तो के भन्दा उसलाई तारानाथ राणाबाट प्रधानमन्त्री हुने कुरा आखिर सभामुखको राजीनामा त राजाले माग्नुभएकै रहेनछ हैन। मुख्य सचिवले भड्काइदिए बिचबाट, त्यो भए त दिल्लीमा 12 बुँदे सम्झौतामा त जान्न थियो नि त। भड्काएर गिरिजाप्रसादले दिल्ली पुर्याउने त यिनै हुन् होइन। प्रचण्ड पनि निकास खोजे हो त्यो समयमा, नखोज्या त होइन, एकदम खुल्ला छ। बाबुरामलाई फुन्टीवाङमा हालेर बाधक हुन्छ भनेर निकास त खोजे हो। यो गणतन्त्र ल्याउने पङ्क्ति र राजा वीरेन्द्र मारेको पङ्क्ति एकदम प्रष्ट रूपमा भन्दा चर्को राजतन्त्रवादी रूपमा उत्रिएको थियो। अब यिनीहरू कहाँनिर उत्रेका थिए भने यिनीहरू किन उत्रे, म यहाँनिर जान्छु। हिजो राजतन्त्र समाप्त गरेर भूमिका निभाएका सेनापति, सैन्य जनरल, दरबारका मण्डलीहरू र दरबार वरिपरिको इन्डो अमेरिकी घेरा किन उत्रियो, यो सबभन्दा बुझ्नुहोस् तपाईँहरूले। यो किन उत्रियो भने जस्तो यहाँ छन्, यहाँ कस्ता छन् भने अब ऋषिकेश शाह पनि के भन्दा पञ्चायतमा संविधान बनाउनु पनि सामेल हुन्, राजाले राजदूत पनि बनाउनु भयो, तर ऋषिकेश शाह कहिले पनि मण्डली हुन्। त्यो ऋषिकेश शाहको झोला बोक्नेले के पढाउँछ भने नेपाल मानवाधिकार सङ्गठनको संस्थापक अध्यक्ष ऋषिकेश शाह सिआइएको एजेन्ट के पढाउँछ भने यहाँ यो जापानमाथि अमेरिकाले हमला गरेर अहिलेको चीनको उदय भएको होइन। अब यहाँ के भन्दा अब चीनको पुरा व्यापारिक छ, यो नेपालमा त अमेरिकन र चाइनिजहरू एकै ठाउँमा छन्, यो व्याख्या गर्छ कि त्यो एजेन्टले गर्छ। त्यसो भए वीरेन्द्र किन मारियो त, मदन भण्डारी किन मारियो? त्यो होइन, त्यो पटक्कै होइन, यो बुझिराख्नु। त्यो चीन लक्षित थियो होइन, राजा वीरेन्द्रको हत्या पनि, मदन भण्डारीको हत्या पनि। तर उनीहरूले जुन रूपमा नेपाललाई युक्रेन बनाउने कोसिस गरेका थिए, 62-63 पछि चीन पनि आयो, चीनको मार्फत आयो भन्दा त्यही स्पेसल अमेरिकन टास्क फोर्स सेनाभित्रकोले चलाएको माओवादी मार्फत आयो। यो कुरा चीनलाई थाहा थिएन भन्ने कुरा त होइन नि त, चिनियाहरूलाई त यो कुरा थाहा थियो। त्यसकारण चिनियाहरूलाई कहिल्यै पनि जो यहाँ एमसिसी विरोधीलाई चिनिया चौकीदार भन्ने एजेन्टहरू छन्, सिआइडीहरू छन्, आर्मीले पालेका, पश्चिमाले पालेका र आरएसएसले पालेका होइन, यो राष्ट्रवादको ब्यानर बोकेका, हिन्दू बौद्धको किराँतको बर्को ओढेका यी जन अपराधीहरू जो छन् होइन, अब आयो त्यो के भन्दा त्यही फ्रेमवर्कमा त्यो थाहा चिनियाहरूलाई छैन भने चिनियाहरूले त्यसकारण माओवादी हिंसा चलाएकाहरूलाई शान्ति प्रक्रियापछि मात्र उनीहरूले सम्पर्क गरेर, त्योभन्दा पहिला उनीहरूले कहिले पनि सम्पर्क गरेन। किन भन्दा माओवादी कसले चलाएको भन्ने कुरा त उनीहरूलाई थाहा थियो, अमेरिकनले चलाएको छ, इन्डियनले चलाएको छ, त्यही सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले चलाएको छ। त्यो त माओको त ब्यानर मात्र थियो, एन्टी चाइनिज मुभमेन्टमा चलाएको छ। त्यही प्लेटफर्ममा आइदियो चिनियाहरू। चिनियाहरू आइदिइसकेपछि अब बिआरआई पनि यिनीहरू मार्फतै अगाडि बढ्यो, यिनीहरूले रोक्न खोज्दा खोज्दै पनि। अब यत्रो तपाईँको नेपाललाई युक्रेन बनाउनका निमित्त त्यति मात्रै भएन, विद्या भण्डारीको समयमा त नेपाल चाहिँ रणनीतिक साझेदारीमा प्रवेश गर्यो। यो कति याद गर्नुभएको छ तपाईँहरूले? चिनिया राष्ट्रपति सी जिनपिङ जो 1996 पछि सम्भवतः मलाई लाग्छ शेरबहादुर देउवा प्रधानमन्त्री भएको समयमा एकपटक जियाङ जेमिनको भ्रमण भएको थियो, चिनिया राष्ट्रपति जियाङ जेमिनको भ्रमण भएको थियो। जियाङ जेमिन पछि लामो समयपछि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भयो। जति बेला राष्ट्रपति अहिलेको एमालेको राजनीतिमा पुनरागमन हुँदै गरेकी विद्या भण्डारी हुनुहुन्थ्यो, त्यति बेला नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गर्ने निर्णय भइसकेको छ र नेपाल रणनीतिक रूपमा, रणनीतिक साझेदारीको रूपमा प्रवेश गरिसकेको छ। अब यो पढ्नेले कति पढे, हेर्नेले कति हेरे, हामीले त शब्द शब्द हेरेका छौँ। किनभने दुई देशका राष्ट्रपति, त्यो पनि तपाईँको संसारको पावर होइन, किन माओ सेतुङ पछिको सबैभन्दा शक्तिशाली राष्ट्रपति होइन, नेपाल आउँदाखेरि होइन, किन भन्दा अहिलेको विश्व पावर आउँदाखेरि सी जिनपिङ र विद्यादेवी भण्डारीको संयुक्त वक्तव्यमा परेको शब्द हो यो रणनीतिक साझेदारी। नेपाल त रणनीतिक साझेदारीमा प्रवेश गर्यो, जबकि यो त्यति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो, प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो, जियाङ जेमिन नेपालमा आउनुभएको थियो चिनिया राष्ट्रपति 1996मा। तर रणनीतिक साझेदारी भन्ने त्यति बेला प्रवेश गरेको थिएन, नेपाल त अगाडि गयो। अब त्यही चीनलाई रोक्न चीन लक्षित दरबार हत्याकाण्ड छ, त्यही चीन लक्षित मदन भण्डारी हत्याकाण्ड छ, होइन? त्यही चीन लक्षित पावर ब्यालेन्स नहोस्, अमेरिकन र इन्डियनको पपेट होस् भनेर बेबी किङ र कल्चरल किङ अगाडि सारेको राजाले नमानिदिएपछि सेनाले गणतन्त्र ल्याएको छ। अब त के भन्दा चिनियाहरू त झन् यो वामपन्थी फ्रेमवर्क मार्फत आयो भनेपछि त यो व्यवस्था त उनीहरूलाई एउटा हाम्रो नेपालीमा उखान छ नि, खाउँ भने कान्छा बाबुको अनुहार, नखाउँ भने दिनभरिको शिकार। एउटा सिकारी शिकार खेल्न गएछ, उसले शिकार केही पनि भेटेन, अन्त त बाँदरलाई देखेछ। हाम्रो नेपालीमा त के भन्दा बाँदरलाई त हामीले त एउटा हनुमानको उसको रूपमा पुज्ने गर्छौँ, अब बाँदर त खाने चलन छैन। अनि उसले अब शिकार पनि केही भएको छैन, दिनभरि हुनेछ, अब यसो भेटिएको बाँदर त के भन्दा मान्छेको अनुहार छ, होइन? अब यो व्यवस्था ल्याउनेहरूलाई अहिले भयो के भन्दा ठ्याक्कै त्यही भयो। यत्रो राजा मारेर, यत्रा देशभक्तहरूलाई कत्लेआम गरेर, बचेखोचेका देशभक्तहरूलाई कन्सपिरेन्सी थ्योरी गरेर सिद्ध्याएर, पार्टीभित्रका देशभक्तहरूलाई किनारा लगाएर, दलालै दलालहरूको संरचना बनाएर, होइन, राजा पनि सिद्ध्याएर यत्रो यो व्यवस्था ल्याउँदा ठ्याक्कै के भयो भन्दा अब यत्रो लगानी लगाएर गरेको के भन्दा शिकार होइन भेटियो त के भन्दा त्यही बाँदरको अनुहार जस्तो भयो, हातमा त केही पनि भएन उनीहरू। त्यसकारण उनीहरूलाई अहिले प्रज्वल शमशेरलाई राजा चाहिनेको कारण पनि यही हो, राजेन्द्र लिङ्गदेनलाई राजा चाहिनेको कारण पनि यही हो। पशुपति शमशेर जस्तोलाई अहिले राजा किन चाहियो? अरू छोड्नुहोस्, पशुपति शमशेर राणा जस्तोलाई राजा अहिले किन चाहियो? होइन, प्रज्वल शमशेर राणालाई अहिले राजा किन चाहियो? प्यारजङ थापालाई राजा, कमल थापाको त तपाईँले हेर्नुभयो नि, राप्रपाको महाधिवेशन पराजय भएपछि दिएका अभिव्यक्तिहरू तिनीहरू त रेकर्डमा हुन्छन्। त्यो अहिले चर्को चिच्याएर हिँड्दैमा हुन्छ, किन चाहियो राजा भन्दा यिनीहरूले गरेको हिजो जुन भूराजनीतिक दृष्टिकोणबाट नेपाललाई युक्रेन बनाउनका निमित्त होइन इन्डो अमेरिकी क्याम्पबाट उनीहरूले गतिविधिहरू गरे, आज त्यो उनीहरूको लागि नै के भइदियो भन्दा ब्याकफायर भइदियो। किनभने राजा त कमजोर थियो, धम्क्याउँदा पनि हुन्थ्यो। अब पार्टीको के जान्छ र, पार्टी त के भन्दा विघटन हुन्छ, अर्को बन्छ, होइन। जस्तो प्रचण्डले बिआरआई त गरे नि त, त्यो पनि प्रचण्ड प्रधानमन्त्री परराष्ट्र मन्त्री तपाईँको काङ्ग्रेसकै छ, प्रकाश शरण महत। अब अहिले प्रधानमन्त्री केपी ओली, परराष्ट्र मन्त्री आरजु राणा भएको बेलामा अगाडि बढ्यो, रोकिएन नि त, होइन। त्यो मात्र होइन, नेपाललाई 50 वर्ष इन्धन पुग्ने कुरा होइन त्यही कार्यकालमा भयो, यिनी पार्टीहरूकै समयमा भयो। चिनियाहरूले त्यो अन्वेषण त गरे, दैलेखमा चाहिँ त्यो अन्वेषण पत्ता लाग्यो, त्यो त सानो कुरा होइन नि, होइन। 50 वर्ष इन्धन पुग्ने क्षमता नेपालमा यहाँ छ भन्ने कुरा त सानो कुरा त होइन नि। त्यसले त भारत परनिर्भरतालाई त कम गराउँदै लग्यो, जस्तो बिआरआईले भारत परनिर्भरतालाई कम गराउँदै लग्यो, होइन, पश्चिमा परनिर्भरतालाई कम गराउँदै लग्यो। जस्तो पेट्रोलको अन्वेषण भोलि त्यो कार्यान्वयन हुँदा त्यसले पनि परनिर्भरतालाई कम गराउँदै गयो। अब यिनीहरूलाई यो टाउको दुखाइ भयो। त्यसकारण उनीहरूलाई के चाहियो भन्दा पपेट खालको चाहियो, यसमै हुने चाहियो। त्यसकारण उनीहरू कहाँ आयो भने राजा ज्ञानेन्द्र त 79-80 वर्ष हुनु, अहिले के प्रचार गरेका छन् भने यो कथित राजावादी भन्नेहरूबाट। अब राजा ज्ञानेन्द्र धेरै बुढो हुनुभयो, अब उहाँ छँदासम्म भयो, त्यसपछि त राजतन्त्रको मुद्दै के भन्दा अब जान्छ। यो प्रचार किन गरेका छन् भने राज संस्था भनेको व्यक्तिको कुरा होइन, यो एकीकरणको लिगेसी हो। त्यहाँ राजा ज्ञानेन्द्र बुढो हुनुभयो होइन, त्यहाँ अथवा युवराज पारस बुढो हुनुभयो, ऊ बुढो हुनुभयो भन्ने कुरा होइन, यो एकीकरणको लिगेसीसँग जोडिएको कुरा, नेपालको इतिहाससँग जोडिएको कुरा होइन। त्यहाँ यो व्यक्ति छ ऊ व्यक्ति छ भन्ने त त्यो कुरा होइन, होइन। त्यो यो नियोजित चलाइएको छ।
अब जो हिजो राजा समाप्त गर्न भूमिका निभाएका थिए हैन, मैले भने नि जस्तो तपाईहरुले यहाँ एक काङ्ग्रेसभित्र कुलबहादुर गुरुङ पहिलो संविधान सभाबाट गणतन्त्र घोषणा गर्ने मान्छे हैन, त्यो रियल नेपाल एकीकरणको लिगेसीको राजाको लागि आएको छ, त्यो पंक्ति नेपाल एकीकरणको लिगेसीको राजतन्त्रको लागि आएको हो। त्यो त पश्चिमाहरूको रक्षा कवचको देवेन्द्र नेपाली नेपाल एकीकरणको लिगेसीको राजतन्त्रको एजेन्डा बोकेर आएका हुन्थे हैन। देवेन्द्र नेपालीहरू नेपाल एकीकरणको लिगेसीको राजतन्त्र बोकेर आएका होइनन्, पश्चिमा लिगेसीको डिप स्टेटको राजतन्त्र बोकेर आएका हुन्। यो बुझिराख्नु होला हैन। यो संवैधानिक राजतन्त्र भन्नेहरूको बुझिराख्नु होला, 47को संविधानको राजतन्त्र भन्नेहरूको बुझिराख्नु होला। त्यो ब्यानर त ओढेका छन् उनीहरू हैन। अब त्यो घेराबाट राजतन्त्र पुनर्स्थापना सम्भव भू राजनीतिले दिँदैन, किन जसले हिजो राजा समाप्त गरे त्यही पंक्ति राजाको ब्यानरमा सडकमा निस्कँदैमा, सडकमा चिच्याउँदैमा, जुलुस गर्दैमा, तिनै एजेन्डाहरू बोक्दैमा राजतन्त्र पुनर्स्थापना सम्भव थिएन। त्यसकारण नेपाल एकीकरणको लिगेसी र राजतन्त्रको मुद्दा जनताको बीचमा छ हैन, तर दरबार हत्याकाण्डको घेरा बाहिरबाट हैन, दरबार हत्याकाण्डको घेराभित्र त्यो राज संस्थाको मुद्दा हैन, उनीहरूको स्वार्थमा, उनीहरूको एजेन्डामा त्यो पुनर्स्थापित हुन सक्दैन, त्यो भू राजनीतिले दिँदैन। यिनीहरूलाई के लागेको थियो भने, अर्को यिनीहरूलाई लागेको के थियो भने, जस्तो म कहाँ पनि आइरहेको थिएँ, अब उनीहरूले खोजेको भन्दा हामीलाई सडकमा लगेर सिध्याइदिने सजिलो हुन्छ नि त। तपाईँको सडकमा लगेपछि त सिध्याउने, किनभने विचारमा यिनीहरूले एट्याक गरेका छन् भन्ने कुरा त यिनीहरूले चाहिँ बुझिराखेका छन्, त्यो रिडिङ त यिनीहरूले गरेका छन्। अनि मैले उनीहरूलाई जे हो त्यही जवाब दिन्थेँ, त्रुटि जहाँबाट भएको छ समाधान त्यहीबाट हो, गणतन्त्र सेनाले ल्याएको सुधार त्यहीबाट होस् र भूराजनीतिक शक्ति सन्तुलन राख्ने राजा। त्यसैले म 47को राजा भूराजनीतिक शक्ति सन्तुलन राख्ने राजा हो। महाकाली बेच्यो हस्ताक्षर गर्नुपर्ने राजाले संवैधानिक भनेर होइन। नागरिकताको केसमा पनि राजाले के भन्दा अधिकार नरहेपछि अदालतमा पठाइदिनु पर्यो होइन। अनि यिनले जे पनि गर्ने, अनि त्यो तपाईँको चाहिँ हस्ताक्षर गर्ने, अनि त्यो पिपल सोभरेन्टी भन्छ, त्यस्तो राजा किन चाहियो? त्यो त नहुँदा नै भइगयो नि। अनि कम्तीमा पनि राजाको भूमिका फुटबल खेलमा खेलाडीहरू हुन्छन्, खेलाडीहरूको फुटबल खेल खेल्दा गल्ती गरेकोलाई रेड कार्ड येलो कार्ड देखाउने अधिकार त रेफ्रीको भूमिका त हुनु पऱ्यो नि त। रेफ्रीकै भूमिका नभएको तपाईँको राष्ट्र संस्थाको औचित्य के छ? त्यो स्ट्याम्प प्याड राष्ट्र संस्थाको औचित्य के छ? कुनै औचित्य छैन त्यो, होइन। त्यो त बरु अहिले नै सुरक्षित छ नि। समय कुनै दिन चाहिँ के भन्दा यिनै पार्टी रहिरहन्छन् भन्ने कुरा त होइन, संसारको भू राजनीति बदलाव आएको छ, कुनै दिन त तपाईँको लिगेसी त खोज्छ होइन। त्यसले जब तपाईँको राज संस्थाको आन्दोलन उठ्यो र जब दरबार हत्याकाण्ड गराउने पङ्क्तिदेखि लिएर गणतन्त्र ल्याउन भूमिका निभाउनेहरू, मैले अघि नै भने यो गणतन्त्र खाली कागजमा हस्ताक्षर गर्ने शेरबहादुर देउवा, अब नन्द प्रसाद अधिकारीको लास जलाउन नसक्ने पुष्पकमल दाहाल, यिनीहरूले ल्याएको गणतन्त्र चाहिँ होइन। यो गणतन्त्र आन्तरिक रूपमा सेना र बाह्य रूपमा अब दलहरू पनि इन्डो पश्चिमाकै नियन्त्रणभित्र रहे, सेना पनि इन्डो पश्चिमाको नियन्त्रणभित्र रह्यो भनेपछि राजासँग केही पनि थिएन। त राजा अब कुनै कसैले अडाएर अडिने अवस्था पनि थिएन। त्यो अवस्थामा उहाँले सुरक्षित सेफ ल्यान्डिङ गर्नुभयो। रियालिटी यो। त्यसैले राज संस्थाको एजेन्डा जनताको बीचमा गएको छ। त्यो एकीकरणको लिगेसी सहितको, पृथ्वी पथ सहितको, त्यो 47को संविधानको एजेन्डा होइन, त्यो बेबी किङको एजेन्डा होइन, त्यो कल्चरल किङको एजेन्डा होइन, त्यो नवीन समाजदारीका एजेन्डाहरू होइन। यो बुझ्नुहोस्, यो एजेन्डा बोक्नेहरू काङ्ग्रेस, एमाले र माओवादीभन्दा पनि खतरनाक हुन्। भनेपछि अब त्यही घेराभित्र तपाईँको भन्दा रबर स्टाम्पको रूपमा हृदयेन्द्रको एडभर्टाइज गर्दैमा हैन, अनि जनताको नजर हृदयेन्द्रतिर तानेर त्यो सिम्पेथिक लिएर, यो बुझ्नुहोस् है, मैले यो शब्दावली भनेको छु, जनताको नजर हृदयेन्द्रतिर तान्ने हैन, र त्यो सिम्पेथिक लिएर अनि दरबार हत्याकाण्डको घेराबाट रबर स्ट्याम्पको रूपमा त्यो जुन शक्ति विदेशी शक्ति केन्द्रको आडमा 58 जेठ 19 को सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड गराइयो, त्यसको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना 3 करोड नेपाली जनता राज संस्थाको पक्षमा भए पनि र यो सबै लागे पनि अहिलेको भू राजनीतिक बदलिँदो भू राजनीतिक जुन विश्व व्यवस्था छ, बदलिँदो भू राजनीतिक जुन दक्षिण एसियाली परिस्थिति छ, यो परिस्थितिमा यो पृथ्वी पल्टिए पनि सम्भव छैन। एकदम क्लियर हुनुहोस् यसमा। त्यसकारण प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, प्रश्न नेपालको भूराजनीतिक टकरावमा हिजो राजतन्त्र हुँदा राजतन्त्र हुँदै दरबार हत्याकाण्ड भएको होइन। सक्रिय राजतन्त्रकै समयमा महेन्द्रको हत्या गरिएन। सक्रिय राजतन्त्रको समयमा, त्यति बेला त पञ्चायत थियो नि त, संवैधानिक राजा रहेको अवस्थामा वीरेन्द्रको हत्या गरिएको होइन। त्यसकारण प्रश्न हुनुहुन्थ्यो त राजा हिजै हुनुहुन्थ्यो, हुँदै राजा सुरक्षित हुनुभएन। यहाँ कथा रचेर हुन्छ हैन, कथा बनाएर हुन्छ, त्यो खालको प्रोपागन्डा जनतामा त्यो कन्सपिरेन्सी थ्योरी फैलाएर हुन्छ है। त्यसकारण प्रश्न राजतन्त्र र गणतन्त्रको होइन। गणतन्त्रमा पनि सुशील कोइराला मारिएका छन्, प्रचण्डको छोरो मारिएको छ, गणतन्त्रले पनि रक्षा गर्न सकेको त छैन। राजतन्त्रमा राजै मारिएका छन्। प्रश्न के हो भन्दा अहिलेको भूराजनीतिक टकरावमा त्यो दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डदेखि सुशील कोइराला हत्याकाण्डसम्म गराउने शक्ति केन्द्रको विघटन र त्यो विघटनका लागि पार्टीहरू विघटन र पुनर्गठन, हैन, पार्टीभित्र खराब मध्येको कम खराब अनुकूल नेतृत्वको खोजी सहितको ध्रुवीकरण। यो ध्रुवीकरणमा हैन, यो ध्रुवीकरणमा राजा अब नातिलाई अमेरिका पढाउने, तिमीहरूसँग पनि म छु भन्ने हैन, अनि यता एक थरीलाई अब त के भन्दा आरएसएसका सबै एजेन्टहरूले घेरेका छन्, ठिकै छ नि त भन्ने, अब यता ठिकै छ अरू सबै ठिक भयो, त्यो चिन कहाँ जान्छ र त्यो अरू अरू शक्ति कहाँ जान्छ र भन्ने किसिमले एजेन्डा क्लियर नगरिकन पुनर्स्थापना हुँदैन। यो सङ्ख्याको कुरा होइन, यो सङ्ख्याको कुरा होइन। र प्रश्न मैले अघि नै भने यो राजतन्त्र र गणतन्त्रको प्रश्न होइन। त्यसकारण महाराज धीराजको सुरक्षित सेफ ल्यान्डिङ भएको छ होइन, किन तपाईँको दाजुको त कत्लेआमै गरे, तपाईँको बुवालाई पनि मारिदिए। त यो इतिहास त तपाईँले जति त अरूले त बुझेको छैन, किन तपाईँ 79-80 वर्ष हुन थाल्नुभयो, अहिले 79 वर्षमा लाग्नुभयो तपाईँ, 4 सालले पनि होइन। त्यसले यो सञ्जालको रक्षा कवच बन्नु होइन, तपाईँको आफ्नो परिवारकै लाने रिस्कमा राख्नु। त्यसले अहिले त कम्तीमा तपाईँ त निस्कनु भएको छ नि त, तपाईँ त हारेर पनि जितेको। युद्धमा कतिपय कुराहरू के हुन्छ भने हारेर पनि जितिन्छ, कतिपय युद्ध त्यस्ता हुन्छन् यो शब्दावली। त्यसले तपाईँको गद्दी त गयो, तर गद्दी गए पनि तपाईँ जितेको, तपाईँको जो सुरक्षित सेफ ल्यान्डिङ भएको छ र त्यसको रक्षा कवचको रूपमा तपाईँ प्रयोग हुन खोज्नु त्यो दुर्भाग्य हुन्छ।
र भू राजनीतिले त्यो कुरा दिँदैन। एउटा अर्को के थियो भने यो राजावादी भन्नेहरूमा इन्डियनहरूले पनि उचालेका थिए। हेर्नुहोस्, अब अलिअलि तपाईँहरू देखाउनुहोस् न त मान्छे भनेका थिए। जस्तो दुर्गाजी फसेको यही हो, उहाँले के बुझ्नु भएन भने इन्डियनहरू कसरी खेलेका छन् भन्ने कुरा उहाँले बुझ्नु भएन। उहाँलाई पनि उचालिदिए, उठ्यो मुभमेन्ट चाहिँ नउठेको होइन। तर त्यो के हो भन्दा यो मुभमेन्टलाई देखाएर उनीहरूले हिन्दू गणतन्त्र घोषणा गर्ने थियो इन्डियनहरूको, नेपाललाई हिन्दू गणतन्त्र घोषणा गर्ने र अनि नेपालको हिन्दू गणतन्त्रको नारा भजाएर उत्तर प्रदेश र बिहारमा आफ्नो राजनीतिक सुरक्षित गर्ने आरएसएस र बीजेपीको उद्देश्य थियो। र उनीहरूको उद्देश्य भनेको नेपालमा आरएसएस मोडलको एन्टी चाइनिज र एन्टी कम्युनिस्ट नेपाल विरोधी बेस क्याम्प तयार गर्ने, होइन, नेपाल एकीकरणको लिगेसीको हिन्दुत्वलाई होइन, होइन, त्यो बेस वेस्टर्नहरूको बेस जस्तो जायनिस्ट जस्तो जियो जस्तो यहुदीको आवरणमा इजरायल खडा गर्यो नि अमेरिकनले, जस्तो इन्डियनहरूको के हो भन्दाखेरि आफू नियन्त्रित आरएसएसको जस्तो मोडालिटीको ब्यानर हिन्दू, तर ठ्याक्कै के भन्दा अमेरिकी इन्डो अमेरिकी बेस क्याम्प एन्टी चाइनिज र एन्टी कम्युनिस्ट त्यो बेस क्याम्प त्यो पोलिटिकल बेस निर्माण गर्नका निमित्त, त्यसको निमित्त पार्टीलाई उनीहरूले हिन्दू गणतन्त्रको दबाब राजालाई देखाएर हेर है तिमीहरूले हिन्दू गणतन्त्र घोषणा गरेनौ भने हामी यता लाग्यौँ भनेर बार्गेनिङ इन्डियनहरूको यो षड्यन्त्र थियो। सम्भवतः दुर्गाजीले बुझ्न नसकेको कुरा त्यही हो, ठ्याक्कै त्यही हो, होइन। अब राजा वरिपरिको तब्का त मैले भनि नै सकेँ, यो त भन्दा राजा सिद्ध्याउन लागेको तब्का ऊ त जानी जानी लागेको थियो, होइन। ऊ अहिले किन आएको थियो भन्दाखेरि त सके राजालाई अशरफ घानी या तपाईँको दलाई लामा बनाउने, होइन, नसके त्यो एजेन्डा कब्जा गर्ने। यो दुईटा कोणबाट प्रज्वल शमशेरको आगमन पनि त्यही हो, प्यारजङ थापाको अभिव्यक्ति पनि त्यही हो, कमल थापाको आगमन पनि त्यही हो, राजेन्द्र लिङ्गदेनको पनि त्यही हो, पशुपति शमशेर राणाको पनि त्यही हो। राजेन्द्र लिङ्गदेन को हुन् भन्दा पशुपति शमशेर हुन्, तपाईँहरूले बुझिराख्नुहोस्। लगानी उनको छ, सबै कुरा पशुपति शमशेर हो, होइन। अब अहिले राणाको छोरो उनको चाहिँ के भन्दा अनुहार नबिक्ने भइसकेपछि एकछिनलाई अगाडि लगाए मात्रै हो। पशुपति शमशेर को हुन् भन्दा उनको छोरी भनेको त दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चन गरेर दरबार हत्याकाण्डमा प्रयोग भएको देवयानी राणाको, सायद चन्द्र शमशेर खलकका हुन् के अरे नि। अब यी त नाति जर्नलै हुन् पशुपति शमशेर त, मोहन शमशेरको नाति, विजय शमशेरको छोरा। हेर्नुहोस्, भनिसकेपछि यो आन्दोलन कहाँ थियो त, यसको नेतृत्व कहाँ थियो? यो सम्भव थिएन, यो सम्भव थिएन। तर यिनीहरूलाई के लागिरहेको थियो भन्दा यो सबै हाम्रो कब्जामा छ, यहाँ अर्को ध्रुव कहाँ छ र, हामीले वीरेन्द्र मार्यौँ, अब यो मदन भण्डारी पनि मार्यौँ, होइन, यत्रो माओवादी मुभमेन्ट त हामीले चलायौँ, यी कहाँ जान्छन् र? यो खालको कन्सेप्ट यिनीहरूमा थियो है। त्यसकारण यिनीहरूले जस्तो हामीमाथि वैचारिक प्रहार, यिनीहरूले हामीमाथि कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न केही मानसिक रोगीहरूलाई, अब त्यो किन भन्दा बुझेको मान्छेले त त्यस्तो कुरामा प्रयोग हुँदैन, उनीहरूले अन्तिममा प्रयोग, किनभने वैचारिक रूपमा बाधक यो टिम हो है भन्ने कुरा उनीहरूले बुझेका थिए। त्यसकारण त्यो एउटा हिन्दीमा समाचार बनाएछन्, त्यो कसले बनाएको रहेछ भने एउटा बिहारको शिवसेनाकोले बनाएको रहेछ, अनि यहाँको एउटा आरएसएसको, मैले त्यस्ता पात्रको किन हामीले ऊ चाहिँ के भन्दा डिप्रेसन भएर औषधि खान्छ। अब त्यो मैले साइबर क्राइममा त फेरि स्क्रिनसट चाहिँ राखेको छु, फेरि पछि कहिलेकाहीँ काम लाग्छ भनेर। अब अनि एकजना साथीले हालिदिउँ कि भनेको थिएँ, फेरि एकजना साथीले भन्नु होइन त्यो औषधि खान्छ डिप्रेसन भएर त मानसिक सन्तुलन गुमायो नै ऊ नभएकोलाई अब यस्तैलाई प्रयोग गरिदिन्छन्, फेरि प्रयोग गरिदिने त यस्तै मान्छेलाई हो। आखिर त्यो समाचार पनि रहेनछ, जस्तो हिन्दीमा छापिएको समाचार पनि रहेनछ, एउटा उनीहरूले त्यो समाचार उसमा नक्कली स्क्रिन बनाए, अनि त्यसपछि त्यसलाई त्यही एउटा मानसिक रोगी अनि उसको सञ्जाल मार्फत अथवा उसले चलाउने मिडिया मार्फत त्यसलाई उनीहरूले सम्प्रेषण गरेर एउटा कन्सपिरेन्सी थ्योरी फैलाउनु किन खोज्छन्? अब सत्ता कब्जा भयो, सत्ता कब्जा हुँदा त भोलि त बाधक त यिनीहरू हो, किन रियल एजेन्डा त यिनीहरूले बोकेका छन्, होइन। यो थियो यिनीहरूको। हेर्नुहोस्, त्यसैले यहाँ लडाइँ सङ्ख्याको होइन, किनभने गणेशमानजीले पार्टी छोड्नु पर्यो। यो अहिलेको प्रकाशमान र तपाईँको चाहिँ मङ्गलादेवी सिंह यिनको आमालाई 5 करोड लगेर गिर्जाले दिएपछि बाउलाई धोका दिए मान्छेहरू। अब यहाँ अहिले गणेशमानको फोटो बोकेर हिँड्छन् होइन, उनले काङ्ग्रेस छोड्नु पर्यो, सङ्ख्याको कुरा हो। काङ्ग्रेसको संस्थापक कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्नु पर्यो, सङ्ख्याको कुरा होइन। राजा ज्ञानेन्द्र मेरो बोल्दिन कोही भएन भनेर निस्के होइन। अनि अहिले उहाँका बोल्दिन यो प्रज्वल शमशेरदेखि लिएर प्यारजङ थापा, कमल थापाहरू कहाँबाट आएका छन् त? कसैले खटाएर नै आएका छन्, त्यतिकै आएका त होइन, होइन, कसैले खटाएर नै आएका छन्, त्यो मिसनमा खटाइएर आएका हुन्। त्यसले यो मिसनबाट अब नेपालमा पुनर्स्थापना हुँदैन। त्यसैले उहाँको मोडालिटी, उहाँको चाहना नहोला, होला उहाँलाई उहाँको इच्छाले मात्रै, राजाको इच्छाले मात्रै काम गर्दैन, अब युवराज धीराजको इच्छाले मात्रै काम गर्दैन, भू राजनीतिले काम गर्छ। तपाईँको इच्छा होला, तपाईँको इच्छा के छ तपाईँ आफै जान्नुहोस्, तर यो यसमा क्लियर हुनुहोस्, दरबार हत्याकाण्डको घेराको पङ्क्तिबाट तपाईँहरूको पुनर्स्थापना यो पृथ्वी पल्टिए पनि हुँदैन। त्यसकारण कित्ता क्लियर गर्नुपर्छ, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा उभिने या तपाईँको त्योभन्दा अलग, तर जङ्गबहादुर लिगेसीको मोडालिटीबाट, अर्थात् काङ्ग्रेसले भन्ने लिगेसीको मोडालिटीबाट त्यो पुनर्स्थापना, मैले यो शब्दावली नै ल्याएँ, यो पृथ्वी पल्टी पनि हुँदैन अहिलेको भू राजनीति। यसकारण राजतन्त्रको आन्दोलन समाप्त भएको होइन, यो सचिएर आउन दिए मार्ग हो। सचिएर आउन सके सही दिशामा जान सक्छ। सचिनको लागि यो एउटा अवसर पनि हो। त्यसले यो जोड र कोणबाट उहाँहरूले चाहिँ हेर्नुपर्छ। यो सचिनु भएन भने अथवा त्यही घेराबाट नै खेलिराख्ने र त्यही घेराबाट नै निकास खोजिराख्ने हो भने त्यो गोलचक्कर हो, त्यो चक्रव्यूहबाट केही पनि परिणाम चाहिँ आउँदैन, परिणाम यस्तै हुन्छ। त्यसैले यो जोड र कोणबाट हेर्न जरुरी छ। धन्यवाद।